ब्याक अगेन गाइज मेरो अर्को भिडियोमा। अहिले हामी यहाँ दिलीपसँग छौँ। दिलीप आज चाहिँ मेरो भाइको कानमा चाहिँ हल्का समस्या देखेको भएर आएको यता हस्पिटलतिर, क्लिनिकतिर, औषधिको सिटी क्लिनिक। त्यसको चाहिँ राति सुत्दा सुत्दा खै के भयो के भएर त्यहाँ खस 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 भएर चाहिँ यसको हल्का कानमा समस्या भएको हुनाले अहिले हामी हस्पिटलतिर आएका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ लागि यसको यो कान हो। त्यही हो गाइज, अब चाहिँ हस्पिटल सस्पिटल पनि गइयो। दिलीपको कानमा हामी के थियो, एउटा इयर ड्रप थियो, त्यो मैले पनि हालेँ एक दुई थोपा। मेरो पनि कान हल्का यताउति धेरै इयरफोन लगाएर गेम खेलेर चाहिँ अलिकति प्रब्लम थियो। अनि अहिले चाहिँ हामी ग्यारेजमा हो, यता बाइकको हल्का साइलेन्सर प्रब्लम भएर पानी परिरहेछ, पुरै पानीले रुजिसक्यो। अच्छा फुजुक फुजुक अब चामलको बोरा पनि लिन एक बोरा जति चामल पनि सकियो, पानी परेन, अब त्यसो लिएर जाने कि होइन। यस्तो छ यता ठाउँ, बाइकको भयो मान्छेहरू छ। अनि यहाँ चाहिँ दिलीपको गर्लफ्रेन्डको मेसेज आइरह, मैले यसरी भिडियो गराउँदाखेरि। त्यही हो, अहिले चाहिँ यो ठाउँ चाहिँ सङ्गम चोक, सङ्गम चोक भन्छ कि, सङ्गम चोकको ग्यारेजमा छु, ठ्याक्क चोकको। म चाहिँ अहिलेसम्म आएन, कस्तो बनाउँछ के बनाउँछ त्यो पनि थाहा भएन। त्यो चाहिँ मेरो फर्स्ट टाइमै भनौँ यहाँ आएको पनि राम्रै बनाउँछ होला। त्यही हो गाइज, अब घर गएपछि के काम छ भन्दा हल्का भिडियोहरू एडिट गर्ने काम छ। अनि त्यहाँबाट त्यही हो गाइज, अब चाहिँ हामी चामल लिन जानु लाग्यो। अनि चामल लिएर चाहिँ अब बाइकमै अघि चाहिँ पानी परेको थियो, त्यही भएर एकछिन होटलतिर बसेर हल्का खाजासाजा खाएर हिँडेको। अहिले चाहिँ पानी पनि बिसायो। अब चाहिँ हामी चामल सामल लिएर घरतिर लाग्छौँ। कति मिनट जति भयो, 2 मिनट जति भयो होला भिडियो चाहिँ धेरै लामो नगरौँ, घर सुरु नै हो, त्यही भएर अब ल अब भोलितिर भेटौँला फेरि guys. Thank you for watching and supporting. Thank you so much.